खालि कुरो के भने त्यो पद लिन्न भन्ने मात्रै कुरा दिमागमा आएको हो। पद लिइसकेपछि अब एउटा प्रणालीमा काम गरेर धेरै कुराहरू सुधार गर्न सकिन्छ, किनभने संयमित तरिकाले काम गरियो भने सुधार गर्न सकिने होइन भन्ने विषयमा त एउटा भित्र एउटा दृढ विश्वास चाहिँ थियो। एक त प्रधानमन्त्री पद चाहिँ हुँदै हुँदैन, यो सानो मन्त्रीमण्डल हुनुपर्छ। योभन्दा अगाडि पनि सानो मन्त्रीमण्डल भएको उदाहरण चाहिँ सूर्यबहादुर थापाको पालामा थियो। एउटा सङ्क्रमणको बेलामा सूर्यबहादुर थापाले 5 जना मात्रै 4 जना मात्रै मन्त्री राखेर पनि उहाँले चलाउनु भएको थियो। त्यही भएर मन्त्रीमण्डल ठुलो यस्तो बेलामा चाहिँदैन। 6 महिनाभित्रमा गर्नुपर्ने कामको निमित्त प्रमुख काम निर्वाचन हो, त्यसपछि गएर सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने कामको निमित्त संवैधानिक निकाय पनि छन् र सुशासन कायम गर्नको निमित्त सरकार स्वयं नै इमान्दार भइदियो भने त्यसै पनि सुशासन कायम हुन्छ। र अहिले गरिएका जति सुधार छन् तिनीहरूले अलिकति मार्जिनली सीमान्त रूपमा हाम्रो अर्थतन्त्रलाई सहयोग चाहिँ पुर्याउला, तर त्यसले उल्लेख्य रूपमा चाहिँ त्यसलाई सहयोग चाहिँ पुर्याउँदैन। त्यो सन्दर्भमा चाहिँ यदि साँच्चीकै रुल अफ लमा विश्वास गर्ने हो र निष्पक्ष भएर निजी क्षेत्रलाई चाहिने सहयोग दिने हो, कुनै स्वार्थविहीन तरिकाले सहयोग दिने हो भने हाम्रो अर्थतन्त्रको भोलिको दृश्य चाहिँ बडा सुन्दर छ।
Extreme Energy Drink.
म घरबाट करिब करिब 12:30 बजीतिर आफूले गाडी चलाएर लोकसेवा आयोगमा एउटा काम थियो, त्यहाँ जाने क्रममा इमाडोलतिरबाट म रिङ रोड निस्किँदै थिएँ। रिङ रोड पुग्नुभन्दा अगाडि एउटा फोन आयो। फोनमा नम्बर चाहिँ सेभ थिएन। मैले प्रायः चाहिँ म फोन चाहिँ आउने बित्तिकै उठाउँछु, अहिले पनि जतिसुकै व्यस्त भए पनि मेरो चाहिँ 1 घन्टेमा फोन प्रायः उठ्छ। त्यो दिन पनि मैले गाडी चलाउँदा चलाउँदै लाउड स्पिकरबाट उठाएँ। आवाज चाहिँ चिनेँ मैले, आवाज चाहिँ वर्तमान प्रधानमन्त्रीको थियो। उहाँसँग निकटतम सम्पर्क नभए पनि उहाँको पब्लिकमा बोलिरहेको आवाजको कारणले आवाज मैले चिनेँ। मैले उठाउने बित्तिकै उहाँले तपाईँ त अर्थमन्त्री हुनु पर्यो भन्नुभयो। मैले कहाँ, म त अर्थमन्त्री, म त छोडेर हिँडेको मान्छे, उमेर पनि धेरै भइसक्यो, म हजुरलाई सल्लाहकारको रूपमा सहयोग पुर्याउन सक्छु, तर मन्त्री त नभन्नु भयो। होइन, यस्तो भन्नु पाइँदैन, तपाईँले नाइ भन्नु चाहिँ हुँदैन भन्नुभयो। होइन, मेरो त भनाइ नै त्यही हो हजुर, अनि पछि कुरा गर्न भन्नुभयो, राखियो। 4 बजीतिर मलाई फेरि अर्को फोन आयो। अर्को फोन चाहिँ उहाँको स्वकीय सचिवको फोन रहेछ। उहाँले परिचय दिनुभयो। परिचय दिइसकेपछि हजुर 5 बजे बालुवाटार आउनु पऱ्यो, कुरा गर्नु पर्छ भन्नुभयो। अनि म 5 बजे आउनु त सक्दिनँ, म घर पुगेर आउनुपर्छ, म 6 बजीसम्म पुग्छु भने। त्यो बेलामा म लोकसेवा आयोगमै थिएँ, दिनभरि नै त्यहीँ बसेको थिएँ। घर पुगेर म 6 बजीतिर करिब करिब उहाँ पुगेँ। पुग्दाखेरि एक दुईजना मान्छेहरू मात्रै हुनुहुन्थ्यो, त्यसमध्येमा ओमप्रकाश अर्याल त्यहाँभित्र हुनुहुन्थ्यो। म पुगेको 10-15 मिनटपछि कुलमान घिसिङजीलाई पनि बोलाइएको रहेछ। अनि हामी दुईजना जम्मा भइसकेपछि ओमप्रकाश अर्यालजी र हामी दुईजना भएर सम्माननीय प्रधानमन्त्रीको अलग्गै कोठामा जाने भन्ने कुरा भयो र हामी त्यहाँ गयौँ। गइसकेपछि ल तपाईँहरू तिनजना हो, अरू को को राख्ने भन्नु पऱ्यो, तपाईँहरूले कसैले नाइ भन्न पाइँदैन भनेपछि त्यो एकछिन कुलमानजीले पनि त्यो बेलामा चाहिँ होइन, मेरो त राजनीतिक सोच छ, म मन्त्री भोलि गएर मन्त्री नै हुने, प्रधानमन्त्री नै हुने मेरो चाहिँ सोच छ, म चाहिँ नगरौँ क्या भन्नुभएको थियो उहाँले। तर होइन, यो त अब जेनजीहरूले पनि नाम लिएको र केही जेनजीहरू त्यहाँ बाहिर हुनुहुन्थ्यो, जसमध्येमा केही महिला बालिका जेनजीहरू, केही चाहिँ पुरुष जेनजीहरू बाहिर थिए। त्यहाँभित्र हामी चाहिँ उनीहरूलाई प्रवेश नदिइकन प्रधानमन्त्रीले कुरा गर्नुभयो। कुरा गरेपछि अब आजै टुङ्ग्याउनु पर्ने छ, यतिका दिन भइसक्यो। 27 गते प्रधानमन्त्री बहाली भएको, 27 गते साँझ हामीले कुरा गरिरहेको छौँ होइन, अब 24 गतेपछि धेरै दिन भयो भन्ने उहाँको भनाइ होला। यतिका दिन त कहाँ भएको छ र, बल्ल आज हजुरको बहाली भएको, केही दिन त लाग्ला भनेपछि अनि त्यहाँ करिब करिब नाम चाहिँ यही हो, अब यही पठाउने भन्ने कुरा हो। त्यसमा अरू केही थप्नुपर्छ कि भनेर राति चाहिँ नाम चाहिँ गएन, त्यो दिन गएन। 28 गते दिनभरि पनि नाम गएन। 28 गते दिनभरि पनि अरू केही नामहरू थप्नुपर्छ कि, किनभने केही क्रिटिकल मन्त्रालयमा मन्त्री नै नभइकन मन्त्रीमण्डल पुरा कसरी होला भन्ने कुरा भएपछि केही मान्छेहरूको नाम लियो, तर अब नाम भेरिफाई गर्नुपर्ने, विगतको कार्य सम्पादन, त्यसपछि कुनै किसिमको दाग लागेको छ कि छैन भेरिफाई गर्ने क्रममा ती केही नामहरू अस्वीकृत भए, केही नामहरू चाहिँ जेनजेली मानेन। त्यसले गर्दाखेरि 29 गते बल्ल टुङ्गो लागेर 30 गतेदेखि बहाली गरे हो। सन्दर्भ चाहिँ त्यो। होइन, दुईवटा कुरा। एउटा त के भने पहिला छोडेर गएको मन्त्रालय भएको हुनाले त्यो मन्त्रालय हुँदैन भनेर भने पनि होइन, सोचे पनि होइन। मैले अस्वीकार गरेको, म चाहिँ जुन बेलामा मैले छोडेर हिँडेँ त्यो बेलामा मैले अब राजकीय पदहरूमा म सार्वजनिक पदहरू चाहिँ ग्रहण गर्दिनँ, म सामाजिक काममै समय बिताउँछु र अध्यापन गर्छु भनेको थिएँ। मैले अध्यापनै गरेर धेरै समय बिताएँ। तर विभिन्न कालखण्डमा मलाई ज्यादै घना इन्टेन्सिभ अङ्ग्रेजीमा भनौँ, ज्यादै घना दबाब पनि आयो र त्यो दबाब चाहिँ पहिलोपटक महेश आचार्यले होइन तपाईँ जस्तो मान्छेले पनि मुलुकलाई सङ्कट परेको बेलामा, चुरेलाई सङ्कट परेको बेलामा, उहाँको शब्द त्यो बेलामा के थियो भने चुरेको छाती चिरिएको बेलामा मुलुकको छाती चिरिएको हो त्यो, तराई मधेस चाहिँ मरुभूमि हुन लाग्यो, यस्तो कामको नेतृत्व गर्नुभन्दा पनि तपाईँ नाइ भन्ने भन्नुभयो। अनि त्यसले छोएपछि मैले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको अध्यक्ष भएको थिएँ। त्योभन्दा अगाडि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा उहाँले होइन तपाईँले त मलाई सहयोग गर्नुपर्छ, म अर्थ मन्त्रालयमा जसरी काम गर्नुभएको थियो त्यसै गरी मलाई त तपाईँ जस्तो मान्छे आर्थिक सल्लाहकार नभइकन त मलाई चलाउन गाह्रो हुन्छ, तपाईँले नाइ भन्नै पाइँदैन भनेर उहाँले भन्नुभयो। पछि मैले हुँदै हुँदैन भनिसकेपछि मेरो श्रीमतीलाई पनि फोन गरेर तपाईँले रोक्नु भएको हो कि भरिदिनु पऱ्यो भन्नुभयो। अनि श्रीमतीले पनि भनेपछि मैले त्यो बेलामा प्रधानमन्त्रीको आर्थिक सल्लाहकार र प्रधानमन्त्रीको आर्थिक सल्लाहकार परिषदको अध्यक्ष दुईवटा पद चाहिँ तपाईँले लिनैपर्छ, अरू तपाईँको शर्त जे हो त्यही मान्छु भनेर मैले कुनै पनि किसिमको भत्ता सुविधा केही पनि लिन्न, हजुरलाई गर्नुपर्ने सहयोग गर्छु। त्यो बेला त्यही बेला ग्रहण गरेको थिएँ। दुईवटा पद त्यसरी मैले ग्रहण गरेको थिएँ। अहिले पनि मैले के भने बाहिरबाट बसेर सहयोग गर्नलाई तयार, त्यो त मैले अरू सरकारलाई पनि विभिन्न बेलामा गरेकै हो। मैले राजनीतिक हिसाबले कुनै पनि सरकारलाई सोचिनँ, सरकारले अराएको काम गर्नुपर्छ, पेन्सन खाएको छु भन्ने हिसाबले मैले मानेको चाहिँ हो। यसपालि पनि मैले त्यही भएर पदै नलिउँ, म अरू गर्नुपर्ने सहयोग चाहिँ सबै गर्छु। अर्थतन्त्र चलाउन सकिन्न कि अब त्यस्तो सङ्कटको बेलामा निजी क्षेत्रको मनोबल पुरै गिरेको एक किसिमले ध्वस्तै भएको बेलामा र आर्थिक गतिविधि विस्तार नभइकन कुनै पनि किसिमको भरोसा आम नागरिकलाई दिन सकिन्न भन्ने त्यो दिमागमै आएन। खालि कुरो के भने त्यो पद लिन्न भन्ने मात्रै कुरा दिमागमा आएको हो। पद लिइसकेपछि अब एउटा प्रणालीमा काम गरेर धेरै कुराहरू सुधार गर्न सकिन्छ, किनभने संयमित तरिकाले काम गरियो भने सुधार गर्न सकिने होइन भन्ने विषयमा त एउटा भित्र एउटा दृढ विश्वास चाहिँ थियो। त्यसले गर्दाखेरि सकिन्न कि अथवा गाह्रो हुन्छ कि अथवा फर्किया मन्त्रालयमा किन जाउँ कि भन्ने दिमागमा आएको होइन। रह्यो कुरो त्यहाँनिर गएर केही विषय यस्ता उठेका थिए जहाँ पदको तह कुन कायम गर्ने भन्ने विषयमा अरू कुनै कारणले प्रधानमन्त्री भन्ने प्रसङ्ग उठेको थियो र त्यसमा होइन दुईजनै हुनुपर्छ भन्ने कुरा उठिसकेपछि मैले यो एक त प्रधानमन्त्री पद चाहिँ हुँदै हुँदैन, यो सानो मन्त्रीमण्डल हुनुपर्छ। योभन्दा अगाडि पनि सानो मन्त्रीमण्डल भएको उदाहरण चाहिँ सूर्यबहादुर थापाको पालामा थियो। एउटा सङ्क्रमणको बेलामा सूर्यबहादुर थापाले 5जना मात्रै 4जना मात्रै मन्त्री राखेर पनि उहाँले चलाउनु भएको थियो। त्यही भएर मन्त्रीमण्डल ठुलो यस्तो बेलामा चाहिँदैन, 6 महिनाभित्रमा गर्नुपर्ने कामको निमित्त प्रमुख काम निर्वाचन हो, त्यसपछि गएर सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने कामको निमित्त संवैधानिक निकाय पनि छन् र सुशासन कायम गर्नको निमित्त सरकार स्वयं नै इमान्दार भइदियो भने त्यसै पनि सुशासन कायम हुन्छ। त्यो गर्ने क्रममा यो पदको गरिमा के गर्ने, तह के राख्ने भन्ने विषयको बहस चाहिँ बेतुका बहस हो, यो गर्नै हुँदैन, म त कुनै हालतमा स्वीकार गर्दिनँ भनेर त्यो प्रधानमन्त्रीको भन्ने कुरा त्यही थानको लागेको चाहिँ हो। यस्तो एउटा पब्लिक पर्सेप्सन पनि र कतिपय अवस्थामा मलाई विगत अवधिमा अर्थ मन्त्रालयकै उच्च तहका अधिकृतजीहरूले पनि बेला बेलामा भेट्दाखेरि फोन गरेर अथवा कुनै कार्यक्रममा सँगै रहँदाखेरि उहाँहरूको टिप्पणी के हुन्थ्यो भने सरले छोडेपछि अर्थ मन्त्रालय बिग्रियो भन्ने भित्रबाट पनि उहाँहरूले त्यो कुरा गर्नुहुन्थ्यो, बाहिरका कतिपयले पनि टिप्पणी गर्थे। त्यसलाई मैले प्रायः विश्वास नै गरिनँ, किनभने कसैले छोड्दैमा बिग्रिने र कसैले आउँदैमा सम्हाल्ने भन्ने हुँदैन भन्ने मेरो आफ्नो मान्यता थियो। र मैले त्यो अब अर्कोबाट सुनिरहेको हुनाले, बाहिरबाट पनि सुनिरहेको हुनाले त्यो बहाली गर्ने दिनसम्म पनि त्यो कमजोर भइसकेको प्रणालीलाई सुधार्न, त्यो सुधारेर यस्तो सङ्कटको अवस्थामा निजी क्षेत्रको मनोबल उच्च राख्ने गरी, बढाउने गरी, गिरेको मनोबललाई माथि लैजाने गरी नीतिहरू तर्जुमा गर्न र कार्यान्वयन गर्न पनि सकिँदैन कि भन्ने मनमा कता कता थियो। र अर्को चाहिँ अब सामान्यतया प्रश्न उठ्यो भनेको मानिसहरूको आचरणको बारेमा, त्यो आचरणको कारणले पनि धेरै कुराहरू अगाडि बढ्दैन कि भनेर म त्यो सोचेर एउटा अन्तर्मन कतातिर चाहिँ त्यो सोचाइ थियो। त्यो सोचेर जाँदाखेरि मैले अर्थ मन्त्रालयमा पहिलो दिनमै त्यहाँ गरिएको छलफल र प्रारम्भ गरिएका कामहरू जुन पहिलो दिनमै सिग्निफिकेन्ट काम प्रारम्भ भएको छ। 3 दिनभित्रै नेपाल सरकारको वर्तमान बजेटभित्र रहेका अनुपयोगी, तयारी नभएका त्यस्ता कुराहरू तपाईँहरू आफैले नै पहिचान गरेर लिएर आउनुहोस् भनेपछि 3 दिनको समय कम थियो, तर उहाँहरूले 3 दिनभित्रै गरिदिनु भयो। 7 दिनभित्र निजी क्षेत्रको मनोबल बढाउनको निमित्त र जुन किसिमले ध्वंस विध्वंस भएर निजी क्षेत्रको सम्पत्तिमा क्षति पुगेको थियो त्यसको पुनर्निर्माण गर्नको निमित्त नेपाल सरकारले एउटा व्यावसायिक पुनरुत्थान योजना, बिजनेस रिकभरी प्लान चाहिँ ल्याउनुपर्छ र त्यो प्लान चाहिँ एकाङ्की हुँदा हुँदैन, त्यसमा वित्त नीतिबाट गर्नुपर्ने काम, मौद्रिक नीतिबाट गर्नुपर्ने काम र विकास नीतिबाट गर्नुपर्ने काम, तिनटै कामहरूको बारेमा त्यहाँ किटानी हुनुपर्छ र त्यो एक किसिमले परस्पर सहकार्यमा मिलेर गरिएको हुनुपर्छ भनेर मौद्रिक निकाय र अर्थ मन्त्रालय, त्यसपछि विकास सम्बन्धी निकायहरूलाई राखेर गर्नुपर्छ भनेर 7 दिनको म्याद दिएको थियो। त्यो पनि 7 दिनमै तयार हो। त्यो सुरुको दिन र त्यो 7 दिनभित्रको अवधिमा जुन गतिले काम भयो र मलाई स्मरण छ कतिपय मिडियाहरूले अर्थ मन्त्रालयमा त पहिला कामै हुँदैन थियो, अहिले रात दिन काम हुन थाल्यो भनेर सायद तपाईँहरूले पनि लेख्नुभयो जस्तो लाग्छ मलाई। त्यो बेलामा त्यो रात दिनै काम भएको। मैले फोन गरेर तपाईँहरू चाहिँ काम अफिस जानुहोस् है भनेर कहिले पनि भन्नु परेन। म सामान्यतया 7 बजे घरबाट निस्किन्थेँ, अहिले पनि म बिहानै पुग्छु। त्यो काम चाहिँ भइसकेपछि मेरो 7 दिनपछिको मूल्याङ्कन के रह्यो भने अर्थ मन्त्रालय भित्रैबाट र बाहिरबाट जुन किसिमको अर्थ मन्त्रालयको क्षमताको बारेमा टिप्पणी हुन्थ्यो त्यस्तो रहेनछ। नेतृत्वको कारणले मात्रै पनि अर्थ मन्त्रालयमा त्यो कमजोरी छ भन्ने अनुभूति भित्रै भएको रहेछ। एउटा सशक्त मान्छेले पनि आफ्नो क्षमता पहिचान नगरेर बसेको रहेछ भन्ने अनुभूति भयो। अब केही करेक्सन प्रणालीमा निश्चित रूपमा गर्नुपर्ने हुन्छ, त्यो गरियो, सुरुमै गरियो। सुरुमै गरेका कारणले पनि कसैमा त्यस्तो किसिमको गलत विचार थियो भने त्यो पछि सचिएर आयो। त्यो सचिएर आएको कारणले पनि छोटो अवधिमा अब भन्सार प्रशासनमा धेरै लामो अवधिसम्म कुरा गरिएको अनलाइन भ्यालुएसन सिस्टम जुन ग्याट भ्यालुएसन प्रिन्सिपल अन्तर्गतको हाम्रो ऐनमै भएको कारोबार मूल्यमा आधारित मूल्याङ्कन प्रणाली भन्ने सुरु गर्न सकिएको थिएन, अहिले सुरु गरियो। सुरु गरेको परिणाम पनि राम्रो आइरहेछ र सबै भन्सारमा विस्तार गर्न सकियो छोटो अवधिमा। आन्तरिक राजस्वमा online tax clearance, online PAN दिने र विकेन्द्रित हिसाबले तपाईँको नगरपालिकासम्म पुग्ने भन्ने कुरा विगतमा कहाँ कल्पना गरिएको थियो र? त्यो कल्पना त्यो भित्रैबाट गरियो। फेरि त्यो मैले पनि त्यो यो गर्नुपर्छ भनेर लादेको पनि के गर्न सुधार सकिन्छ, ल let us discuss, हामी छलफल गरौँ भनिसकेपछि प्रणालीभित्रैबाट यो रिफर्म गर्न सकिन्छ भनेर फुल अडिटको विषयमा सेलेक्टिभ हुने कुरा होस् कि जोखिममा आधारित फेसलेस गराउने कुरा होस् कि आयकर ऐनमा एउटा गुणात्मक परिवर्तन गर्ने कुरा होस् कि ती सबै कुराहरू चाहिँ सुधार गइरहेछ। त्यो चाहिँ त्यही प्रणालीले गर्यो, आखिर त्यो बिग्रिया त रहन्छ। यस्तो यदि तपाईँले कुनै पनि किसिम आग्रहहरू विभिन्न थरीका आउँछन्, आग्रहहरू यो जुनसुकै बेलामा पनि जहिले पनि आउँछन्। आग्रहलाई तपाईँले सही तरिकाले व्याख्या गरिदिन सक्नु भएन, बुझाइदिन सक्नुभयो भने त्यो आग्रह दबाबको रूपमा बनेर आउँछ र तपाईँले गरिदिनु पर्ने हुन्छ र कतिपय अवस्थामा गलत काम पनि गर्नुपर्ने हुन्छ। जेनजीहरूमा एउटा फिलिङ त्यो बेलामा के थियो भने यो सरकार हामीले नै बनाएको हो र मैले त्यो दिनमा जुन पहिलो दिनको कुरा मैले एउटा भनिनँ, पहिलो दिन कुरा भएर प्रधानमन्त्रीसँग कुरा भएर ल ठिक छ हामी तिनजनाको पहिलो मन्त्रीमण्डल गठन गर्ने भनेर कुरा भएर बाहिर आइसकेपछि म त्यो दिनमा म आफै गाडी हाँकेर गएको थिएँ र म गाडी पार्किङ बाहिर भएको हुनाले त्यहाँ जाने क्रममा ठ्याक्कै ढोकामा निस्किने बेलामा चाहिँ जेनजीको एकजना भेटिनु भयो। उहाँले मलाई पहिला नचिन्नु भएको रहेछ।
र परिचय दिइसकेपछि ओहो तपाईँ त डिस्कर्डमा 60% 68% भोट ल्याएर छानिएको अर्थमन्त्री हो भन्नुभयो। भनेपछि एउटा एक्सेप्टेन्स चाहिँ जेनजीहरूको त्यो बेलामा रहेछ। त्यो रहेको चाहिँ उहाँहरू सुरुमा आउँदाखेरि पनि उहाँहरूले जुन किसिमले बाहिर व्याख्या हुन्थ्यो नि अलि उग्र ऊ अलि होइन तर्कसहितै गर्नुहुन्थ्यो र कतिपय कुराहरू चाहिँ होइन यो कानुन बमोजिम मिल्दैन, तपाईँहरूले भनेकै सुशासनको निमित्त तपाईँहरू लड्या हुनाले सुशासन भनेको विधिको शासन हो, कानुनले नदिने कुराहरू प्रणालीबाट गराउनको निमित्त प्रणालीलाई चाहिँ बुझाउन नसकिने कुराहरू चाहिँ हामीले जबरजस्ती गर्नु हुँदैन। प्रणालीलाई जबरजस्ती गरियो भने प्रणालीले कुनै बेला प्रतिरोध गर्छ, त्यसको परिणाम चाहिँ राम्रो आउँदैन भनेर बुझाइसकेपछि उहाँहरूले कतिपय कुराहरू आफूले गरेका आग्रहलाई पनि यो ठिक रहेछ भनेर त्याग्नु पनि भयो। र कतिपय कुराहरू जुन चाहिँ तुरुन्तै हुन सक्थ्यो तुरुन्तै भइदिएको कारणले पनि उहाँहरूमाथि कन्फिडेन्स बढ्दै बढ्दै गयो। र पछिल्लो अवधिमा, पछिल्लो भन्नाले करिब करिब कार्तिकको मसान्त आइपुग्दाखेरि जेनजीसँगको मेरो सम्बन्ध एकदम सुमधुर होइन। अब केही कुरा उनीहरूलाई उहाँहरूलाई अस्पष्ट भयो, कतै अरू मन्त्रालयको कुरा पनि बुझ्नु भएन भने भेरिफाई गर्न यो हो कि भनेर म कहाँ आउनुहुन्थ्यो। त्यही भएर त्यो एउटा डायलग। र अर्को चाहिँ के भने रेस्पोन्सिभ, जति रेस्पोन्सिभ भयो मान्छेको उति परस्पर सम्बन्ध सुध्रिँदो रहेछ। त्यो भनेको चाहिँ फोन आउने बित्तिकै उठाइदिने, उहाँहरूको बिचमा अहिले पनि म एक घन्टी फोन आउने बित्तिकै उठाउने रूपमा परिचित छु। धेरै पदमा बसेका मान्छे, शक्ति प्रयोग गरेका मानिसहरूमा सामान्य मान्छेको फोन उठाउने चलन हुँदैन, त्यो पक्कै हो। मैले चाहिँ उहाँहरूको मात्रै होइन कि नेपालभरिका जसको फोन आयो भने करिब करिब एक कलमै उठाएँ, कतिपय मेसेन्जरमा आएका सवालहरूको जवाब दिएँ। त्यसले गर्दाखेरि पनि त्यो कम्युनिकेसन जति सघन हुँदै गयो त्यसले कन्फिडेन्स चाहिँ बढाउँदो रहेछ र त्यो आत्मविश्वास विश्वास चाहिँ उहाँहरूमा बढेर मलाई कहिले पनि अवाञ्छित डिमान्डहरू चाहिँ पछिल्लो अवधिमा कहिले पनि आएन। उहाँहरूलाई युज गरेर अर्को पक्षले दबाब त पुर्याउँदै पुर्याएन, तर उहाँहरूलाई सँगै लिएर आएर अर्को पक्ष पटक पटक चाहिँ एक दुई पटक नआएको चाहिँ होइन। र यो यस कारणले मिल्दैन भनेर भनिसकेपछि र दुईजनालाई सेपरेटली अलगै फोनमा कुरा गर्दैछु भने त्यो सल्टेर गएको चाहिँ हो। यो पहिलो बुँदामा जानुभन्दा अगाडि दोस्रो बुँदामा जाउँ। मेरो आफ्नो पनि दृष्टिकोण के थियो भने पहिलो पटक गरिएको सार्वभौम साख मूल्याङ्कनमा जुन रेटिङ हामीले पायौँ त्यो रेटिङ चाहिँ कुनै हालतमा घट्न हुँदैन र त्यो घट्न नदिनेको निमित्त कहाँ कहाँ इन्टरभेन्सन गर्नुपर्छ भन्ने विषयमा राम्रो तयारी उनीहरूसँग कुरा गर्नेभन्दा अगाडि मैले गरेका थिएँ आन्तरिक रूपमा, किनभने रेटिङको प्रक्रिया विधि सबै थाहा थियो र कुन कुन इन्डिकेटर हेरिन्छ भन्ने थाहा भएको हुनाले त्यो विषयमा मलाई चाहिँ जस्तै फिस्कल स्पेस चाहिँ कुण्ठित भएर जानु हुँदैन, सरकारको ऋणको आकार चाहिँ विस्तार भएर जानु हुँदैन भन्ने यी चाहिँ वित्त साइडतिरका भएर अरू सुधारका कुराहरू त्यो बेलासम्म हामीले केही सुधार गरिसकेका थियौँ। जस्तै अनलाइन भ्यालुएसन सिस्टम त्यो बेलामा सुधार भइसकेको थियो। त्यसै गरी ट्रस्टेड ट्रेडर्सको प्रणाली पनि सुरु गर्ने त्यो बेलामा घोषणा भइसकेको थियो। आन्तरिक राजस्वतिर पनि सुधार भइसकेको थियो। सुधारका केही कुराहरू चाहिँ त्यो बेलामा सुरु भइसकेको र अर्को चाहिँ यो क्रिटिकल इन्डिकेटरलाई बिग्रन नदिनको निमित्त काम गरिएको हुनाले जुन बेलामा हामीले वासिङटन डिसीमा गएर उनीहरूलाई पहिलो इन्टरफेस गऱ्यौँ त्यहाँ मैले आफूले नै करिब करिब पुरै संवाद चाहिँ म एक्लैले नै गरेँ, किनभने दुई चारजना बोल्दाखेरि फेरि त्यहाँ कुरो बिग्रेला भन्नेमा केयरफुल रहेँ। र अर्थ मन्त्रालय पनि तपाईँहरूले बुझ्नु होला, एक्लै मैले डिल किन गरेँ भने चारजना बसेको ठाउँमा चारजनाले अलग अलग कुरा गरिदियो भने कुरा बाजिन सक्छ। त्यो मिटिङमा जहिले पनि के हो भने एकजना मात्रै बोल्ने सिद्धान्त पालना गर्नुपर्छ भनेर त्यो सिद्धान्त यहाँ पालना गर्यो, जसले गर्दाखेरि हामीले बोलेको भर्सन एउटै गयो, फिगरले सब्सटेन्सिएट गर्यो। त्यसले गर्दा सोभरेन रेटिङ चाहिँ बरु इम्प्रुभ हुन सक्थ्यो। उनीहरूले इन्फर्मली कुरा गर्दा इन्डिकेटर त करिब करिब इम्प्रुभ हुने अवस्थामा छ, तर रिस्क, मुलुकको रिस्क त पब्लिकको पर्सेप्सनमा त अन्तर्राष्ट्रिय जगतको पर्सेप्सनमा त सरकारै चुनावै गर्न सक्छ कि सक्दैन भन्ने त्यो बेलामा थियो नि। त्यो भएको सन्दर्भमा रेटिङ इम्प्रुभ हुने सबै कन्टेक्स्ट भन्दा भन्दै पनि यथास्थितिमा राखिएको चाहिँ हो भन्ने उहाँहरूले पनि भन्नुभयो र त्यो राख्न सकियो। त्यसको निमित्त प्रयत्न गरे। अब कुल गार्हस्थ्य उत्पादनको तुलनामा एउटा त म आफूलाई पनि के भने आफूले लामो समयदेखि त्यसलाई नजिकबाट निहालिरहेको हुनाले कतिखेर के गर्दाखेरि उत्पादन घट्छ भन्ने विषयमा सरकार आफै पनि संवेदनशील भइदियो भने त्यसले चाहिँ उत्पादन घट्न नदिनको निमित्त प्रयत्न गर्छ भनेर मैले त याद गर्नु होला, बाली भएको करिब करिब 13 घन्टामा म क्षतिग्रस्त नि भवनहरूमा सबैतिर पुगेको छु र बाँकी रहेको चाहिँ मैले करिब एक हप्ताभित्रको अवधिमा टुङ्ग्याएँ र अन्तिममा उलेन्स स्कुलमा अलि समय नभएर अलि पछि मात्रै गएको हो। त्यसले निजी क्षेत्रलाई के भने सरकारले हामीलाई हेर्छ है भन्नेमा पुग्यो र जुन दिन उहाँहरूले मसँग भेटेर डिमान्डहरू राख्नु भएको थियो, विगतमा कहिले पनि निजी क्षेत्रले माग गरेको कुराहरूमा सरकारले त्यति उदार भएर सबै माग चाहिँ पुरा गरिदिएको थिएन। मैले कन्फिडेन्स बिल्ड गर्नुको निमित्त छाती खोलेरै सरकार उपस्थित हुनुपर्छ भनेर उहाँहरूले भने भनेका बुँदाहरू बिजनेस रिकभरी प्लानमा परे र परिसकेपछि उहाँहरूलाई सोध्नु होला, जे जे मागिएको थियो हामीले त्यो प्रयास गरेर उहाँले पछि भन्नु पनि भएको थियो। उहाँले भनेका सबै कुराहरू परे। उहाँहरूले भनेका सबै कुराहरू परिसकेपछि केही कुराहरूमा पछि गएर केही मानिसहरूले होइन यो त नगरे भए हुन्थ्यो भनेर विरोध, जे भनिएको थियो त्यो पुरा गर्न पर्छ र पुरा गरेर यदि आर्थिक गतिविधिलाई विस्तार गराउन सकिन्छ भने त्यो चाहिँ अगाडि जानुपर्छ भनेर त्यो बेलामा चाहिँ मौद्रिक नीति निकायले पनि सहयोग गरे हो, विकास सम्बन्धी निकायहरूले पनि सहयोग गरे, जसले गर्दा त्यो घोषणा गरिएको बिजनेस रिकभरी प्लान चाहिँ कार्यान्वयन पनि भयो। त्यसको एक हप्ता दुई हप्तापछि गएर बिमामा दाबी गरिएको रकमको सर्वेले मूल्याङ्कन नगर्दा नगर्दै पनि 50% एडभान्स पाएको कारणले कतिपय ठाउँमा पुनर्निर्माण चाहिँ तुरुन्तै सुरु भयो। मैले देख्नुभएको भए 15-20 दिनमा थापाथलीमा चाहिँ पुनर्निर्माण काम सुरु भइसकेको थियो। भाटभटेनीले पनि 15-20 दिनमा पुनर्निर्माण काम सुरु गरिसकेको थियो। त्यहाँ विराटनगरतिरको एउटा होटल रूपा नेपालीका भन्ने ठाउँमा त्यहाँ एक महिनापछि उहाँहरूले पुनर्निर्माण काम सुरु गर्नुभएको थियो। पोखरामा पनि त्यही भएको थियो। त्यो के भने गभर्मेन्ट हाम्रो बिहाइन्ड छ। गभर्मेन्टले दिने भनेको ठुलो पैसा अथवा विनियोजन मात्रै होइन, एउटा सहारा हो, सहारा छ है गभर्मेन्टको। त्यसपछि हामी पोलिसी लेभलको इन्टरेक्सनमा नेपालभरि निजी क्षेत्रसँग सहकार्य गर्दै हेरौँ, उहाँसँग नजिकसँग संवाद गरौँ। त्यसले गर्दा सरकार छ है, सङ्कट हो, त्यसले त्यो कारणले पनि हाम्रो आन्तरिक उत्पादन चाहिँ त्यति क्षतिग्रस्त हुन पाएन। नभए भदौ महिना त करिब करिब के अरे असोज महिना त करिब करिब के फर्स्ट क्वार्टर भनेको साउन भदौ असोज हो, असोज त खतमै थियो नि। असोज खतमै हुँदा हुँदै पनि 3 महिनाको चाहिँ चौमासिक त्रैमासिक जुन प्रतिवेदन आयो, कुल गार्हस्थ्य उत्पादनको अनुमान 3.2% आउनु भनेको त एकदमै सकारात्मक हो। त्यो चाहिँ त्यसको निमित्त एउटा भरोसा दिलाउने काम मात्रै हो र अरू थुप्रै सहजीकरण गर्ने कामहरू चाहिँ त्यो बेलामा गरियो। प्राइभेट सेक्टरले सहजै कर्जा पाउन सक्ने नेपाल राष्ट्र ब्याङ्कको व्यवस्था भयो, कर्जाको म्याद थप्यो, त्यसले गर्दा एउटा कन्फिडेन्स चाहिँ निजी क्षेत्रलाई बढिया चाहिँ हो। पुँजीगत खर्च गर्ने मन्त्रालय भनेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सिँचाइ मन्त्रालय, ऊर्जा मन्त्रालय। त्यहाँ चाहिँ अब सुरुवाती प्रायोरिटी के भएछ भने खर्च कसरी बढाउने भन्दा पनि ऋण ठेक्कालाई कसरी चाहिँ ठेक्का तोड्ने भन्नेमा प्रायोरिटी भएछ। त्यो पछि परिणामले पनि देखायो। त्यसले गर्दा किनभने निर्माण भनेको त मन्त्रालय अथवा विभागको कामले मात्रै हुने होइन, निर्माण व्यवसायीको सक्रियताले पनि हुने हो। निर्माण व्यवसायीसँगको एउटा सम्बन्धमा अलिकति दरार आएको हो कि जस्तो मलाई लाग्छ। तर पछिल्लो अवधिमा, अहिले पछिल्लो एक महिनाको अवधिमा चाहिँ अलिकति इम्प्रुभ पुँजीगत खर्चमा भएको छ। अब अर्थ मन्त्रालय स्वयंले फुकाएर गर्न सकिने कुराहरू धेरै कम थिए एउटा, किनभने प्रक्रियागत कुराहरू अर्थ मन्त्रालयले फुकाएर फुकिने कुराहरू होइन। जहाँ जहाँ काम हुनुपर्ने हो त्यहाँ बजेट रोका पनि थिएन, जहाँ काम हुनै सक्दैन त्यहाँ मात्रै बजेट रोका थियो होइन, अथवा स्थगन थियो। त्यो पनि गर्न सक्ने अवस्था भने पछि गएर करिब करिब 42 अरबको चाहिँ फुकुवा यो अवधिसम्म भइसकेको छ। माघको पहिलो हप्तासम्म 33-34 अरब भइसकेको थियो। त्यो चाहिँ काम गर्न सकिन्छ, टेन्डर गर्न सकिन्छ भन्ने शर्तमा। तर जहाँ टेन्डरै भइसकेको थियो, कामै चालु अवस्थामा थियो, त्यहाँ चाहिँ काम सुस्त भयो। किन भयो भन्दाखेरि अरू अवरोधको कारणले गर्दाखेरि। त्यो अवरोधमध्येको एउटा मेजर अवरोध चाहिँ वन नियमावलीको थियो, जसलाई फुकाउने काम चाहिँ यही सरकारको पालामा गरियो र त्यो भएको चाहिँ मागमा मात्रै भएको हुनाले त्यसको परिणाम चाहिँ देखिने बाँकी छ। सार्वजनिक खरिद ऐन सम्बन्धी अवरोध त अहिले फुकाउन सकिने अवस्था थिएन, किनभने सम्माननीय राष्ट्रपतिज्यूले निर्वाचनलाई सहयोग पुर्याउने खालका कानुन बाहेक अरू कानुन अहिले चलाउने काम नगरौँ। यो सरकारको प्रमुख म्यान्डेट नै निर्वाचन सम्पन्न गर्ने हो र लोकतान्त्रिक सरकारलाई स्पेस दिने हो भने हुनाले हामीले अरू कानुनहरू जसको अवरोधको कारणले निर्माण सम्बन्धी कामहरू अगाडि बढाउन सकिएका थिएन, त्यसलाई संशोधन गर्न सकेनौँ।
यो एउटा होइन ठुलो धोका, ठुलो धोका मात्रै होइन कि पब्लिकली पनि यो के अरे सङ्घीयतामाथिको प्रहार हो, यो संविधानमाथिको प्रहार हो भनेर उच्च पदस्थ अधिकारीले बोलेकै हो। अहिले उहाँ अब निर्वाचन लड्दै हुनुहुन्छ। बोलेको मात्रै होइन कि पछि मलाई बोलाएर उहाँले पनि भन्नुभयो। मैले भने कि जेनजीहरूले सुशासन कायम गर्नुपर्छ भनेको र सुशासन भनेको कानुनमा प्रबन्ध नगरिएको सुविधा कसैलाई दिनु हुँदैन भनेको हो। कानुनमा प्रबन्ध नगरिकन अनावश्यक स्वकीय सचिव राख्न पाइएन, कानुनमा परिवर्तन गरौँ राखौँ भनिसकेपछि त्यो अडानको कारणले दशकौँदेखि, वर्ष मात्रै होइन कि दशकौँदेखि घरमा प्रहरीको सेवा लिइरहेको, सरकारी गाडी प्रयोग गरिरहेको सबैले फिर्ता गर्नुपर्ने अवस्था आयो। दसैँपछि गएर त्यो सेवानिवृत्त पदाधिकारीहरूले राख्नुभएको त्यस्तो सुविधा फिर्ता गर्नुभयो। तर सेवामै रहनुभएकाहरूले पछिसम्म पनि आग्रह गर्नुहुन्थ्यो। पछि गएर चाहिँ यो कानुन अहिले चाहिँ परिवर्तन गर्न सकिने अवस्था छैन, अर्को संसद आउँछ त्यही बेलामा गर्नु होला भनिसकेपछि पार्लियामेन्टमा गएर मैले राष्ट्रिय सभामा बयान पनि दिनु पऱ्यो। मैले भने म आफैले राखेको छैन, मैले आफैले पनि सरकारको किन खर्च बढाउने भनेर सरकारी सवारी साधन पनि ल्याएको छैन। मसँग घरमा सवारी साधन छ भने त्यसलाई सजाएर राखेर सरकारी सवारी साधन किन चढाउनु भनेर। त्यही भएर पछिल्लो अवधिमा मलाई गाडी किनिदिनको निमित्त दबाब, पदाधिकारीलाई गाडीको पनि दबाब थियो, त्यति मात्रै होइन, थप गाडी किनिदिने किन गाडी कतिपय जलेका पनि थिए, स्पेयर गाडीहरू बरु अरू निकायलाई हस्तान्तरण गरियो होइन, त्यसमा संसदको महासचिवजीको ठुलो सहयोग पनि रह्यो। अहिले पछिल्लो अवधिमा त्यो दबाब चाहिँ रहेन, किनभने आफैले मैले नै दुईवटा स्वकीय सचिव चारजना सल्लाहकार राखिदिएको भए सम्भवतः त्यो तपाईँले राख्ने हामीलाई नदिने भन्ने कुराहरू आउँथ्यो। त्यही भएर आफूले पनि त्यो व्यवहारबाट पनि देखाउनु पर्ने रहेछ। एउटा कुरो के हो भने तपाईँले कमजोर मुद्दा बनाएर लिएर जानुभयो भने लोकप्रिय चाहिँ भयो नि, अनि उता मुद्दा हार्ने दुवैतिर चिची पनि पापा पनि हुने, त्यस्तो काम चाहिँ गर्नु हुँदैन भनेर छानबिन चाहिँ न्यायालयमा त्यो मुद्दा पुगिसकेपछि कुनै हालतमा पनि न्यायालयबाट हार्नुपर्ने अवस्थामा नहुने गरी चाहिँ छानबिन गर्नुपर्छ भनेर अनुसन्धान छानबिन अहिले पनि तीव्र गतिले भइरहेछ। राजस्व अनुसन्धान विभागबाट पनि भइरहेछ, सम्पत्ति शुद्धिकरण विभागबाट पनि भइरहेछ। अब सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागको चाहिँ जुन बेलामा म आउने बित्तिकै अर्थ मन्त्रालयको ओएनएम सर्वे भयो, द्रुत गतिमा भयो। त्यो बेलामा राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागमा प्रशासनतिरका कर्मचारी थिए, त्यसलाई मात्रै हटाउने भन्ने कुरा ध्यान दियो, किनभने त्यहाँ राजस्वको ज्ञान नभएको, ट्याक्सकै प्रिन्सिपल नबुझेको मान्छेले त के छानबिन गर्छ र भनेर त्यो करेक्सन चाहिँ गरियो। तर ती निकायमध्येमा खास गरी सम्पत्ति शुद्धिकरण विभागमा चाहिने तहको कर्मचारी सङ्ख्या चाहिँ पुगेको छैन कि भन्ने अहिले पछि आएर त्यो बुझाइ चाहिँ भएको छ। त्यसले गर्दा छानबिन गर्ने क्रम, अनुसन्धान गर्ने क्रममा चाहिँ जुन गति सङ्ख्या कम भएको कारणले जुन गति हुनुपर्ने हो त्यो नभएको चाहिँ पक्कै हो। तर टुङ्गिएका मुद्दा त गयो नि, सम्पत्ति शुद्धिकरण विभागबाट मात्रै अरबौँको मुद्दा गएको छ र राजस्व अनुसन्धान विभागबाट विगतमा वर्षमा 14-15 करोडको मुद्दा जाने ठाउँमा यसपालि अरबभन्दा बढीको मुद्दा गएको छ। त्यो कारणले त्यो चाहिँ भएको हो। तर पब्लिकले पर्सेप्सन के भन्दाखेरि चाहिँ होइन, त्यो चर्चामा आएको पत्र पत्रिकामा अथवा सामाजिक सञ्जालमा चाहिँ गलत भनिएको मान्छे आजै समातेर भोलि नै थुनिनुपर्छ र पर्सि नै उसलाई कैद हुनुपर्छ भन्ने त्यसरी चाहिँ
त्यो समूहको दबाब चाहिँ कति थियो तपाईँलाई यो बिचमा चाहिँ रोक्नका लागि?
ए त्यो समयको दबाब रोक्नको लागि त दबाब मलाई कसै पनि थिएन। सुरु सुरुमा दबाब यसो यहाँ हाम्रो प्रणाली कसरी चल्छ भने कतिपय अवस्थामा दबाब दिने मान्छेहरूले सिधै दबाब दिँदैनन्, मध्यस्थकर्ता पठाउँछन्। मध्यस्थकर्ताले तपाईँलाई त ठुलो थ्रेट छ है, तपाईँ त सुरक्षित भएर हिँड्नुपर्छ है, घरमा तपाईँले सुरक्षाकर्मी किन नराखेको, यो सन्देश दिने मान्छेहरू मैले बुझिसकेको थिएँ, किनभने त थाहा छ नि यो पहिलेदेखि प्रसाद त्यो थुप्रै आए, त्यो शुभेच्छुक बनेर आए।
तिनीहरू आए। शक्तिशाली ठाउँबाट फोनहरू पनि आउँथ्यो होला नि।
त्यस्तो शक्तिशाली ठाउँबाट फोन आएन, शक्तिशाली ठाउँबाट चाहिँ फोन आएन। तर शक्तिशाली ठाउँसँग सम्पर्क भएका व्यक्तिहरूले तपाईँलाई थ्रेट छ, तपाईँलाई कर्पोरेट हाउसबाट थ्रेट छ भन्ने, तपाईँलाई घरमा थ्रेट हुनसक्छ, तपाईँले त्यहाँ सुरक्षा राख्नु पऱ्यो भन्ने, तपाईँ व्यक्तिगत थ्रेट हुनसक्छ। म त कतिपय अवस्थामा आफै गाडी हाँकेर पनि यो अवधिमा हिँडेँ, तपाईँ त्यसरी हिँड्नु हुँदैन भन्ने त्यस्तो चाहिँ त्यो मैले बुझिसकेँ कि तिनीहरू चाहिँ अब त्यसबाट उ भएको भए अनि इन रोड चाहिँ बढ्थ्यो।
त्यो एक्सेस तिनीहरूलाई एक्सेस नदिने बित्तिकै होइन, तपाईँहरूको आफ्नो धारणा जे हो तपाईँ जान्नुहोस्, मलाई केही फरक पर्दैन। हेर्नुहोस्, आफूले गलत काम नगरेपछि केही पनि हुँदैन भन्ने भइसकेपछि त्यस्तो थ्रेट चाहिँ आएन। कुनै पनि कुरा कानुन बमोजिम गर्नुपर्छ, विधिको शासन हुनुपर्छ भन्ने त मैले सुरुमै भनिहालेँ। तपाईँले कुनै रेगुलेटरलाई अर्थमन्त्रीले इन्सपेक्सन सोध्न सक्छ भन्ने कुरा कुनै कानुनमा उल्टाएर हेर्नु कहीँ पनि छैन, होइन। अब खास गरी नेपाल राष्ट्र ब्याङ्क एउटा नियमनकारी निकाय हो। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले कुनै कुरा गलत गर्यो, मिडियामा त्यो गलत भएको छ भनेर आयो भने त्यो अर्थमन्त्रीले इन्सपेक्सन सोध्ने गर्ने भन्ने हुँदैन। त्यसको निम्ति एउटा कानुनी प्रक्रिया छ। त्यो प्रक्रिया पुरा गर्नुभन्दा अगाडि जुन न्यायिक समिति गठन गर्नुपर्ने हुन्छ त्यसको निमित्त पनि पर्याप्त एभिडेन्स चाहिन्छ। त्यही भएर बाहिर चर्चामा आएको हिसाबले काम गर्न सकिने अवस्था चाहिँ विधिको शासन पालना गर्ने भने हुँदैन। तर साँच्चीकै, किनभने इन्टरनल इन्भेस्टिगेसन त डेफिनेटली हुन्छ, त्यो गर्नको निमित्त मन्त्रालयमा बोलाउने, त्यहाँ हाजिर गर्न लगाउने त्यो गलत प्रक्रिया हो, देखिहाल्नु हो होइन। तपाईँको नेपाल विद्युत प्राधिकरणमा त्यो गरिएको के भयो, लोकप्रिय त भइयो, लोकप्रिय भयो, एक महिनापछि गएर उल्टियो। कुनै पनि निर्णय गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि न्यायिक हुनुपर्छ, कानुनसम्मत पनि हुनुपर्छ, न्यायसम्मत पनि हुनुपर्छ। यी दुइटै कुरा हेर्ने क्रममा आम बुझाइ चाहिँ ए होइन त्यहाँ गर्नुपर्ने थियो गरिदिएन भन्ने होला, तर प्रक्रिया बमोजिम गएर न्यायसम्मत तरिकाले, कानुनसम्मत तरिकाले गएर पनि जहाँ त्यो निकायहरूमा कामको अवरोध थियो त्यो कामको अवरोध चाहिँ फुकेको चाहिँ हो। तपाईँले देख्नुभयो होला कतिपय निर्णयहरू एक वर्षदेखि थाँती भएर बसेका थिए। यो पछिल्लो अवधिमा निर्णय गर्ने प्रक्रिया प्रारम्भ भएको छ। केही गलत भएका छन् भने मानिसहरू अदालतमा पनि गएका छन्, अदालतले एउटा फैसला गरिदिएको छ, गरिसकेपछि त्यो कार्यान्वयन पनि गएको छ। त्यसको निमित्त मैले उदाहरणै दिएर यो भन्नु परेन। केही निकाय चाहिँ डिसफङ्सनल जस्तै पनि भएर बसेका थिए, अहिले फङ्सनल छन्। त्यो गर्ने काम चाहिँ न्यायसम्मत तरिकाले, कानुनसम्मत तरिकाले गर्ने काममा चाहिँ हामीले कहिले पनि कमी ल्याएनौँ। तर लोकप्रिय हुने नाममा निर्णय गरिदिएर लोकप्रिय हुने, त्यो कलमको मसी सुक्न नपाउँदै अदालतबाट फेरि पुनर्बहाली भएर आउने दिशामा चाहिँ हामी गएनौँ। कानुनले भनेको अनुसार गर्ने हो। विगतमा पनि तपाईँको कुनै एउटा मन्त्रालय अन्तर्गतको संस्थानमा अर्को मन्त्रालयको पदाधिकारी, समान तहको पदाधिकारीलाई काबिल छ भने नियुक्ति गरिएको छ। त्यो निकाय फङ्सनल छैन, सयौँ मुद्दा छन्, 4 वर्षदेखिको मुद्दा छन्, त्यो मुद्दा फैसला गर्न सक्ने छाती भएको मान्छे चाहियो नि, इमान भएको मान्छे पनि चाहियो नि। त्यो खोज्ने क्रममा पहिला त मन्त्रालयबाट पठाएको, मन्त्रालयमा पठाएको मानिसले सकिने अवस्था आएन भनेर राजीनामा दिनुभयो। राजीनामा दिएपछि विकल्प खोज्नु पऱ्यो। विकल्प कस्तो खोज्नु पऱ्यो? संस्था चलाउने विकल्प खोज्नु पऱ्यो, कसैलाई पद दिने विकल्प खोज्ने होइन। र अहिले त्यहाँ भएका मुद्दाहरूको सङ्ख्या ड्रास्टिकली घटेको छ। तपाईँ हामीले मुलुकको सार्वभौम कर्जा मूल्याङ्कन, साख मूल्याङ्कन पनि राम्रो हुनुपर्छ भन्ने, नेपालमा विदेशी लगानी पनि चाहिन्छ भन्ने, अनि त्यसपछि आएर विदेशी लगानीकर्तालाई निरुत्साहित हुने, सार्वभौम साख मूल्याङ्कन चाहिँ कमजोर बन्न जाने, नेपालको कानुनप्रतिको विश्वसनीयता कमजोर पार्ने खालको गतिविधि भइरहेछ भने त त्यसलाई सच्याउने दायित्व त जुनसुकै मन्त्रीको पनि हो नेतृत्वको हिसाबले। हालाकि आयकर ऐनले मन्त्रीलाई त केही अधिकार छैन, नेपालको आयकर ऐनमा अर्थमन्त्रीले कुनै निर्णय गर्ने अधिकार चाहिँ छैन। अब त्यो विशिष्ट परिस्थितिको निर्णय कस्तो थियो भने पूर्वादेश मागिएको, पूर्वादेश मागेर पूर्वादेश नदिएर राखिएको, महिनौ होइन वर्षौँसम्म नदिएर राखेको। यदि कानुनले दिन मिल्दैन थियो भने त त्यही बेला नदिएको भए हुन्थ्यो। कानुन बमोजिम दिन पर्ने हो तर।
तर भय डरले नदिएको किन भन्दाखेरि नेतृत्वले साथ नदिएर हो। होइन, तपाईँले कानुन बमोजिम काम गर्न त डराउनु पर्दैन भनेपछि उहाँले निर्णय गर्नुभयो। आयकर ऐनको दफा 10 मा स्पष्ट के लेखेको छ भने विदेशी राष्ट्र वा विदेशी संस्थासँग गरिएको दोहोरो कर मुक्ति सम्झौता बमोजिम दिएको छुट यो कर आयकर ऐन बमोजिम दिएको छुट भनेर लेखेको छ। आयकर ऐनले पहिचान गरेको दोहोरो करमुक्ति सम्झौता, दोहोरो करमुक्ति सम्झौतामा के लेखिएको छ? यदि थायी संस्थापना बाहिर छ भने यहाँ आर्जन गरिएको पुँजीगत लाभको कर बाहिर तिर्नुपर्छ भनेर लेखिएको छ दोहोरो करमुक्ति सम्झौतामा। त्यो सम्झौतामा भएको प्रावधान आयकर ऐन 2058 आउनुभन्दा अगाडि भएको थियो। आयकर ऐन 2058 आइसकेपछि आयकर ऐन 2058मा दफा 73(5) मा थपिएर यदि त्यस्तो किसिमको सम्झौता रहेछ भने त्यस्तो अवस्थामा त्यो मुलुकबाट आएको लगानीको निश्चित प्रतिशत स्वामित्व त्यही मुलुकको हुनुपर्छ गरिरहेको रहेछ। त्यो संशोधन, त्यो नयाँ आयकर ऐन बनेपछि त्यो दोहोरो कर ऐनको सम्झौतामा भएको प्रावधानमा तिम्रो यो चाहिँ हाम्रो आयकर ऐनले नमान्ने भयो भने जानकारी गराउनु पर्ने थियो, जानकारी गराइएको रहन्छ। भनेपछि त्यहाँको मुलुकको कर निकायले, आयकर निकायले के भनेर बसिएको छ? त्यही दोहोरो कर सम्झौता लिएर बसिएको छ। त्यहाँबाट आएको लगानीकर्ताले पनि मलाई त त्यही सन्धि बहाल हुन्छ भनेर लिएर बसेको छ। त्यो सन्धिलाई आयकर ऐनको दफा 10 ले रिकगनाइज पनि गरेको छ। भनेपछि त्यो त कानुन सम्मत हो भन्ने कुरा त प्रणालीले बुझेकै रहेछ। त्यही बुझेको भएर पूर्वादेश नदिएको रहेछ, पूर्वादेश नबोलेको रहेछ। दिन मिल्दैन भन्ने अब त सायद ऊ मुद्दामा जान्थ्यो होला, होइन? भनेपछि कानुनको कार्यान्वयन गर्नलाई यदि कुनै मन्त्रीले कानुन कार्यान्वयन गर्नुपर्छ र सही तरिकाले गर्नुपर्छ भनेर भन्छ भने त मलाई त गलत लाग्दैन। यस्तो यो अर्थतन्त्रको स्वरूपको बारेमा चाहिँ अहिले हामीले कुनै एउटा चाहिँ ग्लोरिफाई गरेर एउटा उत्पातै भएको छ, राम्रै भएको छ भन्न सक्ने अवस्था अहिले छैन। अझै पनि हाम्रो अर्थतन्त्र साँच्चैकै भन्ने हो भने त्यति सबल अर्थतन्त्र चाहिँ होइन, किनभने आन्तरिक उत्पादन को वृद्धि दर चाहिँ त्यति राम्रो चाहिँ छैन। 3.5% 4%को आर्थिक वृद्धिले हामीले चाहेको रोजगारी सिर्जना गर्न सक्दैनौँ र नेपाल सरकारको खर्च गर्ने क्षमता वृद्धि गर्नको निम्ति चाहिने राजस्व पनि आउँदैन। जबकि हाम्रो ट्याक्स टु जिडिपी रेसियो गार्हस्थ्य उत्पादनको तुलनामा हाम्रो कर आयकरको रेसियो चाहिँ अझै पनि राम्रै छ, कमजोर होइन। 19% भन्दा बढी पुग्ने सम्भावना यसपालि छ, किनभने यसपालि ग्रोथ चाहिँ अब पिकअप गरिरहेछ। त्यति हुँदाहुँदै पनि हाम्रो खर्चको आवश्यकता ठुलो छ। त्यही भएर त्यो सन्दर्भमा अर्थतन्त्रको एउटा ग्लोरिफाई गरेर रोजी पिक्चर चाहिँ मैले भन्न सक्दिनँ। तर यदि केही गरी मैले यहाँ कोट गरौँ, अब त्यो कोट गर्दा बिग्रिँदैन होला। मलाई केही दिन अगाडि एकजना पूर्व अर्थमन्त्रीले भेट्न आउनुभएको थियो। हामीले भेटेर कुराकानी गरिसकेपछि उहाँले के भन्नुभयो भने तपाईँले त मानक सिर्जना गरेर जान सक्नु जानी हुनुभयो भन्नुभयो। के मानक भन्नु भएन, राम्रो काम गर्नुभयो भन्नुभयो होइन। अब त्यो राम्रो कामले मात्रै अर्थतन्त्र राम्रो काम चाहिँ हुने होइन। र अहिले गरिएका जति सुधार छन् तिनीहरूले अलिकति मार्जिनली सीमान्त रूपमा हाम्रो अर्थतन्त्रलाई सहयोग चाहिँ पुर्याउला, तर त्यसले उल्लेख्य रूपमा चाहिँ त्यसलाई सहयोग चाहिँ पुर्याउँदैन। त्यो सन्दर्भमा चाहिँ यदि साँच्चीकै रुल अफ लमा विश्वास गर्ने हो र निष्पक्ष भएर निजी क्षेत्रलाई चाहिने सहयोग दिने हो, कुनै स्वार्थविहीन तरिकाले सहयोग दिने हो भने हाम्रो अर्थतन्त्रको भोलिको दृश्य चाहिँ बडा सुन्दर छ। त्यो सुन्दर दृश्य साँच्चीकै प्राप्त गर्नको निमित्त अब आउने सरकारको नेतृत्वले ध्यान दिनुपर्छ। मैले त्यति मात्रै भन्न सक्छु। कम्तीमा पनि अब आउने सरकारलाई कमजोर अर्थतन्त्र, गिर्दै गरेको राजस्व, बढ्दै गरेको ऋणभार चाहिँ दिएर म जाँदै छैन जस्तो मलाई लाग्छ, मेरो आफ्नो धारणा। अब यो गलत हुनु पनि सक्छ, यो मूल्याङ्कन तपाईँहरूले गर्ने हो। र अर्कोतिर हाम्रो समष्टिगत परिशिष्टबाट कागजमा लेख्दा हामी खुसी भए पनि त्यसको प्रयोग हामीले सही तरिकाले गर्न सकेनौँ। हामीले आन्तरिक लगानी बढाउन सकेको भए त्यो विदेशी मुद्राको प्रयोग हुन्थ्यो, ठुला आयोजनामा लगानी गर्न सकेको भए त्यो प्रयोग हुन्थ्यो भनेर एउटा हिम्मत गरेर बुढीगण्डकी आयोजना हामीले नै सञ्चालन गर्न प्रारम्भ गऱ्यौँ भने त्यसको निमित्त अलिकति केही समय पनि लाग्यो, तर होइन ठुला आयोजनाको बारेमा अहिले निर्णय गरौँ। कम्तीमा त्यसले 280-90 अर्बको जुन आयोजना छ त्यसको त 80% हिस्सा त विदेशी मुद्रामा खर्च हुन्छ होइन। त्यो भनेको त अहिले भएको हाम्रो विदेशी मुद्राको खपत हुने ठाउँ हो नि। एउटा मात्रै पनि सरकारबाट गर्न सकियो भने, त्यसमा निजी क्षेत्र ल्याउन सकियो भने त्यो पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा सरकारको ठुलो हिस्सा सहित, किनभने सरकार अगाडि हिम्मत लिएर आएन भने गरेर त्यो कमिटमेन्ट चाहिँ अब मन्त्रीपरिषदबाट निर्णय भएर गयो। एउटा एक किसिमले त्यसलाई फाइनेन्सियल क्लोजर भयो भनौँ न। त्यो हुने बित्तिकै अब त्यो आयोजना अगाडि बढ्नु, त्यो एउटा त्यत्तिकै एउटा।